नमस्कार, कार्यक्रममा यहाँलाई स्वागत छ। आजको एनआरएन भोइसमा हामीले तपाईहरूमा चारैवटा सेगमेन्टहरू लिएर प्रस्तुत भएका छौँ। एनआरएन न्युज अन्तर्गत आज हामीले तपाईहरूलाई बेल्जियमको खबर दिँदैछौँ। हुन त हामी नेपालीहरूले आफ्नो हरेक घर घरको टेलिभिजन सेटहरूदेखि लिएर हामीले आयोजना गर्ने भोज, पिकनिक र अन्य कार्यक्रमहरूमा समेत हामीले हाम्रो संस्कृति, कला बिर्सँदै गएको यो नौलो कुरा भने होइन। तर विदेशमा रहेर पनि आफ्नो कला, संस्कृति र धर्मलाई निरन्तरता दिने क्रममा नेपालीहरूले एउटा कार्यक्रमको आयोजना गरेका छन्। आउनुहोस्, हामी यसबारे तपाईँहरूलाई विस्तृत जानकारी दिन्छौँ। चाहे हामीले नेपालमा नेपाली कला संस्कृति झल्कने टेलिभिजन कार्यक्रम वा चलचित्र अथवा गीत सङ्गीत र विविध धर्महरूलाई बिर्से तापनि प्रवासी नेपालीहरूले बिर्सन्नन्, किनकि उनीहरूको लागि राष्ट्रियता, कला र संस्कृति निकै प्यारो हुन्छ। आध्यात्मबाट मानव शान्ति र मानव कल्याण हुन्छ भनेर बेल्जियमवासी नेपालीहरूले यो कार्यक्रम आयोजना गरेका छन्, जसबाट प्राप्त आम्दानी नेपाल घर निर्माणको लागि गरिने आयोजकले बताए। उक्त कार्यक्रम वाचन प्रवीण पण्डित दीनबन्धु पोखरेलको मधुर वाणीमा भएको थियो। यस महायज्ञमा 7,48,607 युरो सङ्कलन भएको थियो। अमेरिकाको दक्षिण पूर्वी क्षेत्रीय र मध्यपश्चिमी दुई नेपाली संस्थाहरू Nepalese Association in South East America र Association of Nepalese in Mid West अमेरिकाको संयुक्त सम्मेलन सेप्टेम्बर 2 देखि 5 तारिख बीच जर्जिया राज्यको एटलान्टा सहरमा सम्पन्न भएको छ। नासासको आगामी सन् 2011-12 को लागि नयाँ कार्य समिति निर्वाचन सम्पन्न भएको छ। उक्त निर्वाचनबाट अध्यक्षमा डाक्टर सञ्जीव सापकोटा निर्वाचित हुनुभएको छ भने अन्य निर्वाचित पदाधिकारीहरूमा कार्यकारी उपाध्यक्ष राम एस डङ्गोल, उपाध्यक्ष धन तिमिल सेना, महासचिव सगुन श्रेष्ठ, संयुक्त सचिव विमल कुमार नेपाल र कोषाध्यक्ष गोविन्द श्रेष्ठ हुनुहुन्छ। उक्त कार्यक्रममा लोकगायक प्रेमराजा महत, सुमन बुढा मगर, पप गायक राजु लामा, सीता गुरुङ, पविता बागचन्द परिवार लगायतका कलाकारहरूले दर्शकहरूलाई भरपूर मनोरञ्जन दिलाउन सफल हुनुभयो भने तेस्रो दिन बेलुकी स्थानीय नेपाली कलाकारहरूद्वारा विविध नेपाली सांस्कृतिक साँझ प्रस्तुत कार्यक्रममा गरिएको थियो। यसैगरी नेपाली साहित्य महोत्सव तथा कविता प्रतियोगिताको आयोजना अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजद्वारा सम्पन्न गरियो। उक्त अवसरमा समाजले साहित्यकार राजेश्वर देवकोटालाई विशेष कदर प्रदान गरेको थियो। हालै जापानको टोकियो सहरमा हिमालयन फेयर नामको एक भव्य कार्यक्रमको आयोजना भएको छ। गत अगस्त 6 र 7 तारिकका दिन टोकियोमा भएको यस कार्यक्रमलाई भवन भट्ट लगायतका विभिन्न व्यक्तित्वहरूले सम्बोधन गर्नुभएको थियो। हालै मार्च महिनामा गएको सुनामीमा मृत्यु हुनेहरूको सम्झनामा मौन धारण गरेर सुरु गरिएको यस कार्यक्रममा नेपाली राष्ट्रिय गानको समेत प्रस्तुति गरिएको थियो।
सर्वप्रथम यस प्राकृतिक प्रकोपका कारण अकालमा ज्यान गुमाउनुभएका उहाँहरूको दिवंगत आत्माको चिर शान्तिको लागि एक मिनट मौन धारण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। भवन भट्ट सान्तो आतो नाजिनो एडभाइजर डाक्टर रामदल श्रेष्ठ सान्देश। どうもありがとうございました。
आफ्नो कला, संस्कृति र धर्म भनेको नै एकले अर्काको संस्कृति र धर्मको सम्मान गर्नु नै हो, तर अरूको संस्कृतिको ग्रहण गरेर आफ्नो संस्कृतिलाई ओझेलमा पार्नु हुँदैन।
जापानमा जापानी कला र संस्कृति रुचाउने र सम्मान गर्ने नेपालीहरू छन् अनि त्यसै गरी नै नेपाली कला र संस्कृति रुचाउने जापानीहरू पनि प्रशस्त छन्।
日本で乗り越えましょうということで、はい、挨拶。こっちまで挨拶。こっちこっち。はい。こっちこっちこっち。はい。じゃおじゃおじゃおじゃお。なんか日本語通じなくなってるやん。困った。ネパール語通じ、ネパール語も通じない。どうしよう。बुझ्नुहुन्छ नेपाली? बुझ्छु। आ大丈夫みたい。त्यसो जाऊ। थकाइ लाग्यो? あもう暑いだって。やっぱりさすが暑いね。
सायद त्यसैले होला प्रायजसो नेपाली कार्यक्रमहरूमा दुवै देशको कला र संस्कृति झल्कने प्रस्तुतिहरू प्रदर्शन गरिन्छ। नेपालीहरूले आयोजना गर्ने हरेक कार्यक्रममा जापानी लगायत अन्य विदेशीहरूको समेत उल्लेख्य उपस्थिति हुने गरेको छ।
नमस्ते, म चिरञ्जीवी थापा, आजको यो कार्यक्रमको संयोजक। आज यस कार्यक्रममा 70वटा भन्दा बढी स्टल, नेपाली कला संस्कृति, नेपाली चिनाउने विभिन्न लोक साङ्गीतिक कार्यक्रमहरू र नेपाली खानाहरू पनि हामीले पस्केका छौँ र विश्वका विभिन्न देशहरूका मान्छेहरूले सहभागिता जनाएको छ। विशेष गरी नेपाली एकता यहाँ झल्किएको छ र जापानमा अहिलेसम्मको नेपाली प्रस्तुति यो सबैभन्दा ठुलो भएको मैले महसुस गरेको छु। सबै साथीहरूको सहयोग र हरेक वर्ष यो कार्यक्रम गर्ने जुन हामीले फेरि यहाँहरूलाई प्रमिस गर्दै अर्को कार्यक्रममा पनि यहाँहरूले बढीभन्दा बढी सफल पार्नको निम्ति सहभागिता जनाइदिनुहुन्छ भन्ने हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
यो कार्यक्रम www.nepalchannels.com बाट IPTV को माध्यमबाट भिजन नेपाल च्यानलबाट पनि संसारभरि हेर्न सकिनेछ। साथै रेकर्डेड कार्यक्रमहरू www.videochautari.com मा जुनसुकै बेलामा पनि हेर्न सक्नुहुनेछ। संसारभर विभिन्न क्षेत्रमा संलग्न रहनुभएका गैर आवासीय नेपालीहरूको वास्तविकताको चित्रण गरेर संसारभर फैलाउने महान लक्ष्य लिएर सञ्चालन गरिएको एनआरएन भोइस सम्पूर्ण गैर आवासीय नेपालीहरू र उनीहरूसँग सम्बन्धित व्यक्तिहरूको साथै आम नेपालीहरूको आफ्नै कार्यक्रम हो। तपाईले उपलब्ध गराउने भिडियो, समाचार जन्य कार्यक्रम, नेपाली कला संस्कृतिसँग सम्बन्धित विविध गतिविधिहरू यस कार्यक्रम मार्फत हामी प्रसारण गर्नेछौं। संसारभरबाट www.palpronepal.com मा अपलोड गर्न सकिनेछ। साथै तपाईको सल्लाह र सुझावको लागि info@palpronepal.com मा इमेल गरिदिनु हुन अनुरोध गर्दछौं।
एनआरएन टक टाइम अन्तर्गत आज हामी तपाईँहरूमाझ नेप्लिज स्टुडेन्ट एसोसिएसन जापान अर्थात् नेसाजका निवर्तमान अध्यक्ष र वर्तमान अध्यक्षसँग नेपाली विद्यार्थीहरूको अवस्था र नेसाजले गरेका क्रियाकलापहरूका बारेमा जानकारी दिन हामी उहाँहरू दुईजनासँग कुरा गर्दैछौँ।
मेरो नाम विमल अधिकारी हो। मेरो घर चाहिँ नेपालमा चितवनमा पर्छ, चितवन टाढीमा हो। र म जापान आएको 7 वर्ष पुरा भएर 8 वर्ष लाग्यो। अहिले चाहिँ म जापानको आइची सुकुतोकु युनिभर्सिटीमा चाहिँ अब डक्टर को चाहिँ लास्ट इयरमा चाहिँ अध्ययनरत छु। र म चाहिँ यो गएको अप्रिलबाट चाहिँ नेसाजको प्रेसिडेन्ट भएको हुँ। नेसाज भनेको चाहिँ जापानमा भएको विद्यार्थीहरूको सङ्गठन हो र यो चाहिँ जापानको होक्काइदोदेखि लिएर ओकिनावासम्म रहेका विद्यार्थीहरूलाई चाहिँ एउटै छातामुनि राख्ने उद्देश्यले चाहिँ हामीले चाहिँ यो नेसाजको स्थापना गरेका हौँ। नेसाजको स्थापना चाहिँ 1997मा भएको हो र यसले चाहिँ स्थापना कालदेखि नै नेपालको कल्चरहरूलाई देखि लिएर यहाँ चाहिँ अब जापानमा विभिन्न रिसर्चरहरूले गरेको विद्यार्थी रिसर्चरहरूले गरेको रिसर्चलाई चाहिँ सबैको सामु चाहिँ अब आदान प्रदान गर्ने कार्यक्रमहरू गर्छ होइन। र अहिले हालसाल चाहिँ नेसाजले चाहिँ अलिकति नेपालको शैक्षिक क्षेत्रमा पनि केही लगानीहरू गर्दै आएको छ। र अस्ति भर्खर हामीले चाहिँ एउटा अन्त्योदय प्राथमिक विद्यालय वीरेन्द्रनगरमा रहेको स्कुललाई चाहिँ 40-50 हजारको चाहिँ सहयोग गरेका थियौँ। त्यसै गरी यहाँभन्दा पहिला पनि विभिन्न स्कुलहरूमा चाहिँ टिचरहरूलाई चाहिँ तलबहरू दिने त्यस्तो कार्यक्रमहरू पनि गर्दै आएको छ। यो चाहिँ यो विद्यार्थीहरूको संस्था भए धनी संस्था नभए पनि हामीले चाहिँ अब विभिन्न प्रोग्रामहरू गर्दा कलेक्सन गरेको बजेटबाट चाहिँ यो कार्यक्रमहरू गर्दै आएका छौँ। र अबका दिनहरूमा पनि नेसाजले चाहिँ जापानमा मात्रै नभएर नेपालको पनि विभिन्न शैक्षिक क्षेत्रमा चाहिँ लगानी गर्ने तथा स्कलरसिपको चाहिँ प्रदान गर्ने चाहिँ सोचमा रहेका छौँ। जापानमा रहेका सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ मेरो तर्फबाट नेसाजको चाहिँ मेम्बर भइदिनुहोस् भन्ने चाहिँ त्यसको लागि चाहिँ रिक्वेस्ट गर्न चाहन्छु।
मेरो नाम सरोज कणेल। मेरो घर चाहिँ नेपालको चितवन जिल्ला वीरेन्द्रनगर गाविस हो। जापान आएको लगभग 8 वर्ष जति हुन लाग्यो। 5 देखि 6 वर्ष चाहिँ यही नेसाजभित्रै नेसाजको विभिन्न एक्जिक्युटिभ कमिटीका विभिन्न ओहदामा रहेर काम गरेँ र म चाहिँ 2010 देखि 2011सम्म चाहिँ नेसाजको 12औँ अध्यक्षको रूपमा काम गरेँ। हाम्रो एउटा नेपाली विद्यार्थी समाज जापानको होम पेज छ, त्यसमा चाहिँ हामीले त्यसमा स्कलरसिपका कुरादेखि लिएर जापानका विभिन्न युनिभर्सिटीका कुराहरू चाहिँ समेट्ने कोसिस गरेका छौँ र हाम्रा नेपाली विद्यार्थी समाजका सम्बन्धित एउटा चाहिँ जिम्मेवार साथीहरूको इमेल एड्रेस कन्ट्याक्टहरू राखेका छौँ। यसमा जापान आइसकेका साथीहरूले पनि एउटा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र जापान आउने चाहना बोक्नुभएका विद्यार्थी तथा विभिन्न क्षेत्रका साथीहरूलाई पनि कन्ट्याक्ट गर्न सजिलो।
जस्तै नेपालमा पनि विभिन्न शैक्षिक संस्थाहरूमा चाहिँ विभिन्न विद्यार्थी सङ्घ संस्थाहरू दर्ता भएका छन् पोलिटिकल बेसमा रहेर।
हजुर,
उनीहरू नेपालमा रहेका विद्यार्थी संस्था र यो जापानमा रहेको संस्थाको खास अन्तर के छ?
यो एकदमै रमाइलो प्रसङ्ग हो। यो विभिन्न ठाउँमा मैले आफूले भन्दै पनि आइरहेको छु। हाम्रो एकदमै ठुलो फरक भनेको हामी एउटा नन पोलिटिकल अर्गनाइजेसन हो, कुनै पनि पार्टीको भातृ सङ्गठन होइनौँ हामी। हामी चाहिँ यो हामीभित्र हाम्रो विधानमै क्लियर रूपमा छ कि हामी कुनै पनि पैसाको लागि अथवा कुनै पनि पार्टीलाई दह्रो बलियो बनाउनको लागि खोलिएको संस्था होइन। त्यही भएर हामीले चाहिँ हाम्रो एउटा चाहिँ स्कलर साथीहरू हुनुहुन्छ। अहिलेसम्म चाहिँ हामी म एबभ युनिभर्सिटी लेभल र त्योभन्दा माथि लेभलका साथीहरू मात्रै हामीले यो नेसाजभित्र चाहिँ मेम्बर बन्न पाउने प्रावधान थियो। र मेरो कार्यकालबाट चाहिँ विधान संशोधन गरेर जापानिज भाषा पढ्न आएका विद्यार्थीहरू पनि विद्यार्थी नै हुन् भन्ने हिसाबले हामीले चाहिँ विधान संशोधन गऱ्यौँ र अहिले भाषाका विद्यार्थी पनि यो सङ्गठनको मेम्बर हुन पाउँछन् र युनिभर्सिटीहरू अथवा रिसर्चरहरू पनि विभिन्न बुद्धिजीवी साथीहरू पनि as a friend member of NESAS भनेर चाहिँ मेम्बर हुन पाउने एउटा चाहिँ खुला बाटो गरेका छौँ। एनआरएन र एनआरए को चाहिँ ठुलो डिफ्रेन्स छ। यो चाहिँ जनमानसले अथवा जापानमा आएका नेपालीहरू अथवा चाहिँ नेपालमा रहेका नेपालीहरूले बुझ्न आवश्यक छ। र हामी एनआरएनएलाई चाहिँ हामी चाहिँ एउटा चाहिँ अभिभावक संस्थाको रूपमा लिन्छौँ र यसले कदापि यसले चाहिँ आफ्नो गर्न पनि एउटा चाहिँ अभिभावकको जिम्मेवारी पूर्ण रूपमा गर्न नसके तापनि यसलाई चाहिँ हामीले अभिभावक संस्थाको रूपमा लिए हुनाले अहिले पनि एनआरएन र नेसाज भनेको 1997मा इस्टाब्लिस भएको र एनआरएन जापान 2003मा इस्टाब्लिस भएको, यो बिचको संस्थाको बिचमा चाहिँ एकदमै राम्रो ढिलो चाँडो स्थापित भए तापनि राम्रो कोअर्डिनेसन छ।
तपाईँहरूबाट नेपालमा सिक्नुपर्ने अथवा नेपालबाट तपाईँहरूले सिक्नुपर्ने कुरा के छ?
यो नेपालका सङ्घ सङ्गठनभन्दा पनि विशेषतः हामी विद्यार्थी सङ्गठनको अभियानमा लागेका हामीहरूले भन्दा के हुन्छ भने नेपालका विद्यार्थी सङ्गठनहरू चाहिँ कुनै पनि पार्टीले आदेश गरेका कुराहरू मात्रै नभएर वास्तवमा विद्यार्थीको लागि गर्नुपर्ने कुराहरू, एजुकेसनका कुराहरू, एजुकेसन करिकुलमका कुराहरू, विभिन्न चाहिँ एउटा चाहिँ विद्यार्थी हक र हितका कुराहरूमा चाहिँ आवाज निकाल्न ठिक छ। अब एउटा चाहिँ पार्टीको हतियारको रूपमा चाहिँ आफूहरू चाहिँ यो एकदमै यो चाहिँ डिस्कस्टिङ एउटा चाहिँ एजेन्डाहरू बोकेर नेपालको चाहिँ एउटा चाहिँ डेभलपमेन्ट कुनै पनि कुराहरूमा चाहिँ अवरोध खडा गर्ने कुरामा हामी नलागिकन एकदमै हामी विद्यार्थी सङ्गठन यस्तो हुनुपर्छ कि नन पोलिटिकल एलायन्स, तपाईँहरू विशेष त नेपालको बिग पोलिटिकल पार्टिजहरूको विद्यार्थी सङ्गठनहरू चाहिँ जापानमा रहेको नेसा जस्तै कुनै पनि राजनीतिक रूप रङ केही पनि नभइकन एउटा नेपालमा चाहिँ एजुकेसनमा नेपालमा विभिन्न कुराहरूमा कन्ट्रिब्युसन गर्नको लागि तपाईँहरू पनि लाग्नुपर्छ। यो पोलिटिक्स यो नेपाली रङ छेपेर चाहिँ विद्यार्थी सङ्गठन मा नेता बन्न चाहिँ आवश्यक छैन जस्तो लाग्छ। विभिन्न युनिभर्सिटीका साथीहरू यो भित्र संस्थाभित्र हुनुहुन्छ र हामी भर्चुअल अर्गनाइजेसन हो। हामी चाहिँ कुम ठक्काएर चौतारामा बसेर मिटिङ गरेर बस्ने संस्था पनि होइनौँ। हामी एकदम भर्चुअल मिटिङ, एकदमै इन्टरनेट मिटिङ गर्छौँ। इन्टरनेटबाट हाम्रो माइन्युट सर्कुलेसन हुन्छ, रिजोल्युसनहरू त्यसरी प्रिपेयर गर्छौँ। हाम्रो इलेक्सन नै सफ्टवेयरबाट हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो इलेक्सन सफ्टवेयर छ, त्यसबाट हामीले इलेक्सन गर्छौँ। हामी उस्तै परि सचिव र अध्यक्षको मुख देखाएको हुँदैन। हामीले कुनै पनि ठाउँमा गएर हामी कुनै एउटा चाहिँ हो अवश्य पनि नेपाली समाजहरूको धेरै कार्यक्रम हुन्छ, हामीलाई इन्भाइट गर्नुहुन्छ र त्यहाँ जान परेर हामीले कुनै स्पिच डेलिभर गर्नुपर्ने छ भने हामीले हाम्रो एक्जिक्युटिभ कमिटीभित्र पास भएको कुरा मात्रै त्यहाँ त्यही पढ्ने मात्रै हो। विद्यार्थी भनेको कुनै पनि राजनीति रङ रङ बोक्ने होइन, पढ्ने कुरा हो। एकदम ज्ञान आर्जन गर्ने मान्छेहरू धेरै राजनीति गर्नु हुँदैन। पछि तपाईँहरू चाहिँ एकदमै एकाडेमिकल तपाईँ राम्रो मान्छे भइसकेपछि बरु पोलिटिक्समा लाग्नुहोस्। विद्यार्थी सङ्गठनमा बढी चाहिँ एउटा चाहिँ पोलिटिकल बायस कुराहरू र पोलिटिक्स यो पोलिटिकल पार्टीहरूका चाहिँ एजेन्डाहरू मात्रै बोकेर नहिँडौँ। हामी र नेपालमा भएका नेपाली विद्यार्थी सङ्गठनहरूको बिचमा चाहिँ एउटा चाहिँ इन्ट्रेक्सन प्रोग्रामहरू गरौँ बरु। हामीले आर्जेका कुराहरू, हामीले जानेको कुरा तपाईँहरूलाई सेयर गर्छौँ, तपाईँहरूले हामीले गर्नुपर्ने कुरो तपाईँहरूले पनि भन्नुहोस् होइन। तपाईँहरूबाट नै हामीले सिक्न पर्ने कुरा छ। हामीलाई विदेश वास्तवमा हामीले जापानमा बसेर नेपालमा गर्न नसकेका कुराहरू धेरै हुन सक्छन्। हामी जस्तै विदेशमा बसेका विभिन्न सङ्घ सङ्गठनहरूले गर्न सकेका कुरा धेरै हुन सक्छन्, जुन चाहिँ हामीले सानो टाइम थोरै समय दिएर र सानसानो कन्ट्रिब्युसनमा पनि धेरै कामहरू गर्न सक्छौँ होला। यस्तो कुरामा हाम्रो बिचमा चाहिँ एउटा कोअर्डिनेसन हुन आवश्यक छ भन्ने लाग्छ।
यो कार्यक्रम www.nepalchannels.com बाट IPTV को माध्यमबाट भिजन नेपाल च्यानलबाट पनि संसारभरि हेर्न सकिनेछ। साथै रेकर्डेड कार्यक्रमहरू www.videochautari.com मा जुनसुकै बेलामा पनि हेर्न सक्नुहुनेछ। संसारभर विभिन्न क्षेत्रमा संलग्न रहनुभएका गैर आवासीय नेपालीहरूको वास्तविकताको चित्रण गरेर संसारभर फैलाउने महान लक्ष्य लिएर सञ्चालन गरिएको एनआरएन भोइस सम्पूर्ण गैर आवासीय नेपालीहरू र उनीहरूसँग सम्बन्धित व्यक्तिहरूको साथै आम नेपालीहरूको आफ्नै कार्यक्रम हो। तपाईले उपलब्ध गराउने भिडियो, समाचार जन्य कार्यक्रम, नेपाली कला संस्कृतिसँग सम्बन्धित विविध गतिविधिहरू यस कार्यक्रम मार्फत हामी प्रसारण गर्नेछौँ। संसारभरबाट www.palpronepal.com मा अपलोड गर्न सकिनेछ। साथै तपाईको सल्लाह र सुझावको लागि info@palpronepal.com मा इमेल गरिदिनु हुन अनुरोध गर्दछौँ।
हालै जापानको टोकियो सहरमा भएको कार्यक्रम हिमालयन फेयरमा नेपालीहरूले आफ्नो कला र संस्कृतिहरू प्रस्तुति गरेका थिए। यति मात्र होइन, जापानीहरूले समेत नेपाली संस्कृति र कलासँग एकदमै माया प्रेम गरेको कुरा उहाँहरूको यस कला प्रस्तुतिबाट समेत एकदमै स्पष्ट हुन्छ।
लाली गुराँस जम्बरी चाँप चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहला छ नि दिलको बारीमा, फुलिरहला छ नि दिलको बारीमा। लाली गुराँस जम्बरी चाँप चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहला छ नि दिलको बारीमा, फुलिरहला छ नि दिलको बारीमा। सुन्दा भाउ भिरमा पनि हाँस्न सक्छु नि, नेपाली हो पिरमा पनि बाँच्न सक्छु नि। सुन्दा भाउ भिरमा पनि हाँस्न सक्छु नि, नेपाली हो पिरमा पनि बाँच्न सक्छु नि। मखमली सयपत्री बेली बाबरी, जे भने नि हुन्छ हजुर म त नेपाली। डाली डालीमा हो डाली डालीमा, फुलिरहला छ नि दिलको बारीमा, फुलिरहला छ नि दिलको बारीमा।
हस्त, कार्यक्रमबाट बिदा माग्ने समय आइसकेको छ। हामीलाई प्रतिक्रिया पठाउँदै गर्नुहोला। आगामी हप्ता यसै समय फेरि उपस्थित हुने बाचाका साथ आजलाई बिदा दिनुहोस्। नमस्ते।
चाहना समृद्ध जीवनको, सामना अनगिन्ती चुनौतीको, खोजी सफलताको, अवसर, चुनौती र सफलता पहिलाउने एउटा प्रयास। NRN voice.